मेरो बलदेव सिंह गोम्देन तामाङ हो।
यहाँको कहाँको मेयर हुनुहुन्छ तपाईँ?
म अर्जुनधारा नगरपालिका।
दर्शकबिन, फ्रीको खाना र भात खान पैसै लाग्दैन। देवेन्द्र लिम्बू पनि टुप्लुक्कै पुगे दर्शकबिन, र खाना फ्रीको खाइसकेपछि देवेन्द्र लिम्बूलाई खादामाला सहित स्वागत गरे। अचम्म छ दर्शकबिन, मेचीदेखि महाकालीसम्म नेपालैभरि फेरि पैसै नलाग्ने वीरतारा मोडमा यसरी आधार घिमिरेले को र विक्रमजीले बोलाइसकेपछि यसपछि देवेन्द्र लिम्बूले यसरी खाना खाएर उहाँ त्यहाँ स्थानीयको मेयर साहब पनि आउनुभएको छ। अब हेरौँ यो भिडियो, दोस्रो भिडियो भाइरल भएको थियो, यो भिडियोमा कस्तो छ त?
हार्दिक अनुरोध गर्दछु। अत्यन्तै
एकदम मिठो लाग्यो।
विक्रम सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो अमूल्य घडीमा सबैले जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध छ।
जीलाई पनि मायाको चिनो।
ओके,
देवेन्द्र लिम्बूज्यूलाई पनि मायाको चिन्ह प्रदान गर्नु हुनको लागि विक्रम सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सर।
धन्यवाद धन्यवाद।
यहाँ आएर यहाँहरूको मिडिया मार्फत स्वदेश तथा विदेशभरि नै छताछुल्ल होस् यो खबर।
एउटा फोटो पनि खिचिदिउँ ल, आउनु।
ल फोटो। दर्शकबिन, यहाँ चाहिँ केजिएफ को यहाँ परिवार सँग चाहिँ म छु आज।
किङ गोर्खा फाउन्डेसन।
यो फ्रीमा खाना जस यहाँ मिल्छ भने उहाँहरूको चाहिँ एकदम ठुलो भूमिका रहेको छ। त्यस कारणले हामी आजबाट सुरु गर्छौँ भनेर उहाँले भनिसकेको छ र सुरु पनि भइसकेको छ। खाना खाने व्यक्तिहरू पनि आइसकेको छ। दर्शकबिन, यहाँ फ्रीको खाना यहाँ बाँडिरहँदाखेरि मेयर हुनुहुन्छ बलदेव तामाङ हुनुहुन्छ होला मेरो विचारमा, होइन?
त्यसै गरेर हामीसँग
उहाँसँग म
अर्जुनधारा नगरपालिका मेयर।
अर्जुनधारा नगरपालिका वडा नम्बर 11 का जनप्रतिनिधिज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू श्री खगेन्द्र इङनामज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
के उहाँ सोध्छु म उहाँलाई थोरै।
सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु होला, सँगै खादा ओढाएर पनि सम्मान व्यक्त गरिदिनु होला।
नमस्कार सेवा, नमस्कार।
नमस्कार नमस्कार सर।
हजुरको नाम?
मेरो बलदेव सिंह गोम्देन तामाङ हो।
हजुर, उहाँ यहाँको कहाँको मेयर हुनुहुन्छ तपाईँ?
म अर्जुनधारा नगरपालिका।
ए, अब यहाँ म पनि आज बाटोमा हिँड्दा हिँड्दा के केजिएफ भन्ने उहाँको रहेछ होइन, त्यो फाउन्डेसन कि के होला, यहाँ चाहिँ खाना फ्री खुवाउनु हुँदैछ आजदेखि। हजुर पनि यहाँ सामेल हुनुभएको होला होइन? यसले के सन्देश दिन्छ भनेर केही सर्टकटमा अब जनतालाई बुझाउने तरिकाले, आफू होइन सबैले बुझ्ने तरिकाले भनिदिनुहोस्।
केजिएफका साथीहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो बेलामा उहाँहरूले कोही पनि नागरिकहरू भोकै मर्न नपरोस् भनेर चाहिँ एउटा न्यूनतम मूल्य 5 रुपियाँमा भोजनको व्यवस्थापन गर्नुभएको छ। यो उदाहरणीय कार्य हो, किनभने हामीले यो पृथ्वीमा जन्म लिएपछि आफ्नो लागि मात्रै नसोचेर अरूको भविष्य कसरी बनाउने र अरूलाई पनि कसरी चाहिँ सफल बनाउने, आफू चाहिँ अगाउने अरू चाहिँ भोकभोकै हिँड्नु नपरोस् भन्ने जुन यो उहाँहरूले कार्यक्रम राख्नु भएको छ, यो उदाहरणीय कार्यक्रम हो। जन्मेपछि चाहिँ के भन्छ भने प्रत्येक एकजनाले एकजनालाई सहयोग गर्नु भन्छ, इच वान हेल्प वान भन्छ। त्यस्तै उहाँहरूले चाहिँ जुटेर भोकै हुनु हुँदैन भन्ने जुन कार्यक्रम ल्याउनु भएको छ, यस्तो कार्यक्रम चाहिँ देशभरि नै भयो भने हाम्रो देशभरिकै जनताहरू चाहिँ भोकै नरहने, यो प्रयासले चाहिँ कोही पनि भोकै नरहने चाहिँ मैले देखेको छु।
हजुर, धन्यवाद छ हाम्रो मेयरज्यूको अभिव्यक्ति, जहाँ हामी भोक भोकै मर्नु नपरौँ होइन, सडकमा रहेको बालबालिका, बुढेसकाल भएका ती बुवा मम्मीहरू पनि सडकमा धेरै भोक भोकै देखेको छ र यो ठाउँ देखेर उहाँले पक्कै नै भोक मेट्नेछ भन्ने खालको यो व्यापक रूपमा यो अभियानलाई हामी सफलताको शुभकामना पनि दिउँ। र उहाँ हुनुहुन्छ भर्खरै आउनु हुनुहुने जस वाडा अध्यक्ष। हजुरको नाम?
मेरो खगेन्द्र हिङनाम, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 11 को वडा अध्यक्ष।
कहाँको वाडा अध्यक्ष हुनुहुन्छ तपाईँ चाहिँ? अध्यक्ष। हजुर, यहाँ एकदम बौद्धिक र बुद्धिजीवी पनि सामेल छ, त्यस कारणले उहाँहरूको थोरै विचारहरू पनि हामी लिन्छौँ। तपाईँको विचारमा यो देशव्यापी नै फ्री खाना खाने अभियान उहाँहरूले थाल्नुभएको रहेछ, यस विचारमा तपाईँको के छ विचार?
यो सबैभन्दा पुण्य कर्म हो।
हजुर
यो जुन केजिएफ ले सञ्चालन गरेको यहाँ यो समितिका सदस्यहरूलाई सबैभन्दा पहिलो धन्यवाद नदिइरहन सकिन्न, किनभने सबैभन्दा गरिब गुरुबा निमुखा र रोडमा रहेका भोका नाङ्गाहरूको पनि बाँच्ने अधिकार हो र उहाँहरूले बाँच्नुपर्छ भन्ने उद्देश्यका साथ र एक छाक पेटभरि खान पाउने, रु 5मा पेटभरि खान पाउने अवस्था सिर्जना गर्नको लागि जुन केजिएफले सञ्चालन गरेको कार्यक्रम छ, यो सबैभन्दा पुण्य कार्यक्रम हो।
हजुर
यो कार्यक्रमलाई गति दिनका लागि यहाँबाट सुरुवात भएको छ। यो मेचीदेखि महाकालीसम्म गरिब गुर्बाका छोराछोरी जो निमुखा छन्, रोडमा आश्रय लिएर बसेका छन्, उहाँहरूको जीविकोपार्जनको लागि पनि यसले सहयोग टेवा पुर्याउँछ भन्ने हामीले महसुस गरेका छौँ। यो कार्यक्रम अति नै यसलाई व्याख्या गरेर सकिन्न कि जो व्याख्या गर्न र उहाँहरूले जो थालनी गर्नुभएको छ, जो यस समितिको समितिभित्र रहनुहुनेछ, उहाँहरूलाई पनि हाम्रो सहयोग रहनेछ भन्ने कुरा यहाँको बिच राख्न चाहन्छु। धन्यवाद।
पक्कै पनि यहाँको बौद्धिक व्यक्तित्वहरूले सहयोग र साथ दिनु भनेको उहाँलाई ठुलो आँट दिनु, आँट पुग्नु हो। त्यसकारणले तपाईँहरूले पनि यो ठाउँ कटेज देख्नुहुन्छ है, यो कटेजभित्र welcome छ तपाईँहरूलाई। तपाईँहरू कहीँ पनि भोकै हुनु पर्दैन भन्ने खालको एउटा गतिलो सन्देश छ। यो भिडियो तपाईँहरूले सक्दो सेयर गरी तपाईँको विचारलाई तल कमेन्टमा राख्नुहोस् है त।